रबि लामिछाने जस्तै विश्व रेकर्ड राख्दै नेपाली अर्का युवक गौरब पौडेल।
It's ready for 100 hour marathon television talk show.
त्यही समय रबि लामिछानेले सबैभन्दा लामो टेलिभिजन टक सो गरेर गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। त्यसपछि स्लोभानियाका बोरिस टोमासिसले रबि लामिछानेको रेकर्ड तोड्दै 73 घन्टा 33 मिनटको लामो टक सो गरेर रबि लामिछानेको विश्व रेकर्ड तोडेका थिए। अब नेपालका गौरव पौडेलले बोरिसको यो रेकर्ड तोड्ने तयारीमा छन्। गौरवको योजना 100 घन्टा लामो टक सो सञ्चालन गर्ने उनले बताएका छन्।
हामीले सोध्दैछौँ ती प्रश्नहरू, अबको निकास के, युवा पुस्ताले चाहेको के?
गौरव भन्छन्, आज मभन्दा ठुलो शक्ति मेरो पछाडि उभिएको छ। त्यो शक्ति नेपाल र नेपाली हो। देशले दिएको हिम्मत, साथ र आशीर्वाद लिएर म विश्वलाई देखाउन जाँदैछु। नेपाली कहिले पनि पछि पर्दैनन् भनेर साबित गर्न चाहन्छु भन्दै नेपाल बोल्छ विश्व सुन्छ भन्ने कार्यक्रमको सुरुवात यही पौष 1 गतेबाट सञ्चालन गर्ने तयारी रहेको गौरव पौडेलले बताएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चारकर्मीहरूसँग कुरा गर्दै उक्त कुरा बताएका हुन्।
आगामी पौष 1 गतेबाट सुरु हुन लागेको 100 आवर म्याराथन टेलिभिजन टक सोको हिस्सेदार बन्नुहोस् र यो देश निर्माणको एक पाइलामा तपाईँहरू पनि सारथी बन्नुहोस्।
पक्कै पनि गौरव पौडेलले यो एउटा आँट गरेका छन्। त्यो आँटलाई हामी नेपालीले सबैले सहयोग गर्नैपर्छ र गौरवको नामै गौरव छ। पक्कै पनि देश र आफ्नो नाम गौरव राख्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र पक्कै पनि यो प्रयास हो, प्रयासमा उनी सफल हुन्छन् भनेर चाहिँ हामी सबै भगवान्सँग, पशुपतिनाथसँग र नेपाल आमासँग प्रार्थना पनि गर्न चाहन्छौँ र गौरवको सफलताको लागि सबैले जय नेपाल र गौरवलाई सफलताको शुभकामना पनि लेखेर चाहिँ शुभकामना दिनुहोला। र अस्ट्रेलिया, नेपाल तथा विश्वको हरेक गतिविधि सबैभन्दा पहिला तपाईँले थाहा पाउनका लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। तपाईँको आफ्नो टिभी अस्पाले टिभी। हस्, धन्यवाद, नमस्कार।